दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रासपा महाधिवेशनमा प्रतिनिधि शुल्क नलिने निर्णय, बुझाएको रकम फिर्ता लिन सक्ने। कांग्रेसका नेता परे पनि कानुन बमोजिम अनुसन्धान हुनुपर्छ, गगन थापाको भनाई। सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति, राजसभाको दस्तावेज बोलोस्, विश्वप्रकाश शर्माको जिकिर। मौसम अनुकूल हुँदा राजसभाको महाधिवेशन सहज, गर्मीको प्रभाव न्यून। सभापतिमा लामिछानेसँग प्रतिस्पर्धा गर्न खोजेको शाहको प्रतिनिधि सभाबाट नाम नै हटाइएको आरोप। बन्द सत्रमा नेताहरूलाई रविको आग्रह, गुट उपगुटको नाममा राजनीतिक नगर्नुस्। रासपाको महाधिवेशन निर्वाचनमा कडा मापदण्ड, उम्मेदवारीमा कडाई। बन्द सत्रमा नेताहरूलाई रवि लामिछानेले गरे यस्तो आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बन्द सत्र चल्दै रासपाको महाधिवेशनको बन्द सत्रमा के के भने त नेताहरूले, यसको पुरा जानकारी। रासपाको महाधिवेशनमा प्रतिनिधि शुल्क नलिने निर्णय, बुझाएको रकम फिर्ता लिन सकिने जिकिर। रासपा महाधिवेशन बन्द सत्रमा रविको सम्बोधन, पुरानै शैलीले फरक परिणाम सम्भव छैन। इन्द्र सरोवरले ल्यायो 42 करोड रुपियाँ भन्दा बढीको बजेट। उपाध्यक्ष पौडेल पक्राउपछि एमाले संसदीय दलको बैठक च्यासलमा, साँझ गुन्डुमा सचिवालयको बैठक बस्ने। रासपा महाधिवेशन पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म उम्मेदवारीको घोषणा जारी। सीमा सम्बन्धमा प्रधानमन्त्रीको अभिव्यक्तिबारे विश्वप्रकाश शर्माले मागे रासपाको आधिकारिक धारणा। 5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न सुकुम्बासीलाई अल्टिमेटम, रविको निर्देशन। मतभेद भए बन्द कोठाबाट टुङ्ग्याउनुपर्छ, सडकमा तमासा नबनाउनुस्। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई विशेष अदालतमा लगियो, म्याद थपको तयारी। महाधिवेशन बन्द सत्रमा रविले भने हिजोको शैलीले फरक परिणाम आउन सक्दैन, कसैले पनि उम्मेदवारी दिनबाट वञ्चित गराइँदैन। रवि लामिछानेको जिकिर। राजसभाको बन्द सत्रमा के के हुन्छ त, गुट र प्यानल बनाएर तमासा नबनाउन रवि लामिछानेको चेतावनी। राजसभा महाधिवेशन निर्वाचनमा कडा मापदण्ड, उम्मेदवारीमा कडाई। दर्शक बिना भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सक्षम नेतृत्व चयन गर्न कडा मापदण्ड लागू गरेको छ। योग्य व्यक्तिलाई मात्र प्रतिस्पर्धामा आउन दिने उद्देश्यले नियमलाई कडा गराएको जिकिर गरिएको छ। निर्वाचन प्रक्रिया अनुसार सभापति, पदाधिकारी र केन्द्रीय सदस्य पदका लागि एक एक जना प्रस्तावक अनिवार्य गरिएको छ। सभापतिका लागि 51 जना समर्थक र 21 जना समर्थक अनिवार्य गरिएको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार प्रस्तावक र समर्थक दुवै उम्मेद्वार स्वयं हुन नपाउने व्यवस्था गरिएको छ। उनले भने नेतृत्व विकास भएका सक्षम व्यक्तिहरूलाई जिम्मेवारी दिन यो नियम राखिएको छ। देशकै ठूलो पार्टीको रूपमा रासपाको संगठन सञ्चालनका लागि क्षमतावान र योग्य समूह आवश्यकता भएकोले सोही अनुसार छनौट प्रक्रिया कडा बनाइएको केसीले बताएका छन्। यसले केन्द्रमा प्रतिस्पर्धा गर्न सक्ने निखारिएको नेतृत्व मात्र अगाडि आउने उनको भनाइरहेको छ। संगठन विस्तारमा सक्रिय रहेकालाई समर्थन जुटाउन सहज हुने र उनीहरू नेतृत्वमा पुग्ने सम्भावना बढी हुने उनले बताएका छन्। आज बन्द सत्र समाप्त भएपछि निर्वाचन प्रक्रिया प्रारम्भ गर्ने तयारी भएको छ। सरकारले सुकुम्बासीहरूलाई 5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न निर्देशन दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सरकारले दिने भनेको सेवा सुविधा लिएर 5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न निर्देशन दिएको छ। यसो त सरकारले सुकुम्बासीलाई प्रति परिवार सुरुमा एकमुष्ट 25,000का दरले पैसा दिने निर्णय गरिसकेको छ। त्यसपछि भने मासिक प्रति परिवार 15,000को दरले व्यवस्थापन खर्च दिने सरकारले निर्णय गरेको छ। त्यसका लागि बैंकमा खाता खोल्न बैंकका कर्मचारी होल्डिङ सेन्टरमा गएका थिए, तर सुकुम्बासीले खाता खोल्न अस्वीकार गरेका थिए। अब भने सुकुम्बासीले बैंकमा खाता खोलेर सरकारले दिने भनेको पैसा लिएर होल्डिङ सेन्टर खाली गर्न निर्देशन दिएको छ। उक्त सूचना सबै होल्डिङ सेन्टरहरूमा टाँसिएको छ। उता नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले राष्ट्रियता, लोकतन्त्र, सुशासनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्पष्ट हुन जरुरी रहेको बताएका छन्। कांग्रेस झापाको जिल्ला भेलालाई मंगलबार सम्बोधन गर्दै उनले रासपाको प्रथम महाधिवेशनले यो विषयमा स्पष्ट ढंगले अभिव्यक्ति गर्नुपर्ने बताएका छन्। रासपा मान्दछ, प्रधानमन्त्रीले भने झैँ नेपालले भारतको सीमा मिचेको छ। शर्माले भने यो भने कहाँ कहाँ रासपाको दस्तावेज बोलोस् उनले भनेका छन्। नभए प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा गएर अभिव्यक्ति फिर्ता लिन रासपाले भन्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्रीको धारणा उप पार्टीको कुनै लिखितम धारणा महाधिवेशनमा बन्दैन, बनाउन सकिन्न भने पार्टी नेतृत्व र महाधिवेशन प्रतिनिधिले आफैलाई सोध्नुपर्छ। प्रधानमन्त्रीका अघिल्लोतिर रासपाको नामक दल के कुनै अर्थ छैन उनले भनेका छन्। लोकतन्त्रको विषयमा पनि रासपा स्पष्ट हुनुपर्ने शर्माको भनाइ छ। नागरिकलाई विकल्प नदी वर्षाको बेला घर भत्काइदिनु लोकतान्त्रिक व्यवस्थाको सौन्दर्य उनले प्रश्न गरेका छन्। राष्ट्रपति बोलिरहँदा प्रधानमन्त्री उठेर हिँडेको विषयमा पनि उनले प्रश्न उठाए। प्रधानमन्त्रीले संसदमा समय दिनुपर्ने उनको भनाइ छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशको बारेमा पनि शर्माले प्रश्न उठाएका छन्। विगतमा भ्रष्टाचारको मुद्दा दर्ता हुँदा सांसदको पद निलम्बन हुन्थ्यो। राजसभा सांसद ठूलो दल बनेपछि निलम्बन हुनुपर्ने नियमावली ल्याइयो। सांसद निलम्बन हुनुपर्ने नियमावली ल्याइयो। शर्माले भने यो सही भएको छ भन्ने राजसभाले महाधिवेशनले ठान्दछ त उनले प्रश्न गरेका छन्। उनले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको स्रोतको बारेमा पनि प्रश्न उठाए। प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति देखियोस्, तोलाको तोला सुनको स्रोत के हो? राजसभाको अधिवेशनले त्यो स्पष्ट पार्न र आफ्ना मन्त्री र प्रधानमन्त्रीलाई निर्देशन दिने प्रस्ताव आफ्नो दस्तावेजमा लेख्छ कि लेख्दैन, लेख्न सक्छ कि सक्दैन उनले प्रश्न गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशन उद्घाटन सत्रमा अघिल्लो दिन प्रमुख ध्यान मौसममा थियो। प्रचण्ड गर्मीका कारणले सहभागीहरू बिरामी पर्न सक्ने त्रास थियो। प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा जिल्ला स्थित अस्पतालमा सञ्चालक चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको उपस्थितिमा विशेष तयारी गरिएको थियो। राजसभाका नेता डाक्टर मनोहर प्रधानको नेतृत्वमा कार्यक्रम स्थलमा 3 ठाउँमा हेल्थ डेस्क राखिएको थियो। कार्यक्रमको उद्घाटन सत्रपछि वर्षा हुँदा सहभागीहरूमा केही कठिनाई भए पनि गर्मीका कारणले हुन सक्ने स्वास्थ्यको समस्या देखिएन। डाक्टर प्रधानका अनुसार दुईजना सहभागी गर्मीका कारणले बेहोस भएका थिए। उहाँले भन्नुभयो, पानी नपरेको भए धेरै बेहोस हुने सम्भावना थियो। हिमाल र पहाडबाट आएका सहभागीहरूलाई चितवनको चर्को गर्मी थेक्न कठिन हुने अवस्था रहे पनि वर्षाले राहत भएको उहाँले बताउनु भएको छ। राजसभाका जिल्ला नेता प्रकाश आचार्यका अनुसार महाधिवेशनको अघिल्लो दिनदेखि दैनिक वर्षा हुँदा बाहिरबाट आएका सहभागीलाई असहज भएको छैन। उहाँले भन्नुभयो, दैनिक पानी परेको छ, तापक्रम बढेको छैन। आज दिउँसो 1 बजे यहाँको तापक्रम 34 डिग्री सेल्सियस मापन गरिएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रमुख दीपक विकेका अनुसार विगतको असारमा यहाँको तापक्रम 39 डिग्रीसम्म पुग्ने गरेको थियो। उहाँले भन्नुभयो, राजसभाको महाधिवेशन सहज भयो। दैलेखका दिनेश राईले चितवनमा अत्याधिक गर्मी हुने अपेक्षा भए पनि त्यस्तो अनुभव नभएको बताउनु भएको छ। स्याङ्जाका मेघबहादुर आलेले नियमित वर्षाका कारणले मौसम अनुकूल बनेको बताउनु भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विधिको शासन भनेको कानुनभन्दा माथि कोही पनि नहुने स्पष्ट पारेका छन्। झापामा आयोजित पार्टीको एक कार्यक्रममा बोल्दै उनले आफ्नो सिद्धान्तमा कुनै पनि हालतमा सम्झौता नगर्ने दृढता व्यक्त गरे। साथै सभापति थापाले काङ्ग्रेसले सधैँ नागरिकका बलिया मुद्दालाई उठाएको बताएका छन्। उनले भने, सरकारले अनुसन्धान गरोस्, पुराना सबै फाइल खोल्नुहोस्, सबै काण्डको फाइल खोल्नुहोस्। हाम्रो पार्टीका केही नेता पर्छ, दोषी देखिन्छ भने काङ्ग्रेसले चुइक्क गर्दैन। कानुनको सीमाभित्र बसेर तपाईँले गर्नुपर्छ, विधिको सीमाभित्र बसेर गर्नुपर्छ। हामी अहिले भूमिहीन सुकुम्बासीको विषय उठाएका छौँ। हाम्रो चासो भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्ने विषयको सन्दर्भमा संविधानले बोलेको छ, कानुनले बोलेको छ, सामाजिक न्यायको कुरा छ। यी कुराहरू उल्लङ्घन गरेर सरकारले गर्न पाउँदैन भन्ने विषयमा हामी उठाउँछौँ, उनले बताएका छन्। उनले चिया किसानको समस्यादेखि हतार हतार सरकारले +2 र एसईको नतिजा ल्याउँदा देखिएको समस्याबारे पनि आफूले ध्यान दिएको बताएका छन्। उनले पनि सरकारले अहिले चाँडो परिणाम निकाल्छु भनेर वाहवाही बटुल्न भनेर हतार गर्दै गर्दा एसईमा पनि सयौं केटाकेटीको बिजोग भयो, अहिले 12 कक्षामा पनि सयौं केटाकेटीको बिजोग भयो, त्यसमध्ये मेरो छोरा पनि पर्यो भनेर आज एकजना आमाले भन्नुभयो। म काठमाडौँ गएपछि यो खालको पीडामा परेको कुरा सुन्छु, उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सभापति पदमा रवि लामिछानेसँग प्रतिस्पर्धा गर्न खोजेका 12-3 का भोलाकुमार शाह कानुको नाम नै प्रतिनिधि सभाबाट हटाएको जिक्र गरिएको छ। साहबले आफ्नो नाम प्रतिनिधिको अन्तिम सूचीबाट एकाएक गायब पारिएको बताएका छन्। उनले फेसबुकमा आफूले उम्मेद्वार घोषणा गरेको, त्यसपछि फिर्ता नगरेको, तर पछिल्लो समय आउँदा उनको नाममा नै हटाएको उनले बताए। मेरो उम्मेदवारी फिर्ता थिएन, फेसबुकमा मैले आफ्नो उम्मेदवारी घोषणा गरेको थिएँ। रवि लामिछानेको विपक्षमा आज चौथो दिन हो मेरो उम्मेदवारी घोषणा गरेको, उनले भने। अस्तिको नामावली प्रकाशनमा मेरो नाम आयो अनि अन्तिम नामावली प्रकाशनमा मेरो नाम हटाइयो। उनले आफूले सभापति दावेदारको रूपमा रहेको कारणले हटाएको दावी गरेका छन्। मध्य प्रदेशको प्रतिनिधि सूचीमा उनको नाम 202 नम्बरमा रहेको बताएका छन्। कानुन यसअघि बर्खास्त गरिएका 12का पूर्व सभापति चन्दन स्वर्णकारको सदस्यता जोगाउनु पर्ने पक्षमा खुलेर लागेका व्यक्ति रहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले दुःख गरेर पार्टी निर्माण गरेको स्मरण गर्दै गुट उपगुटका नाममा राजनीतिक नगर्न नेताहरूलाई आग्रह गरेका छन्। भर्खरै सुरु भएको बन्द सत्रलाई सम्बोधन गर्दै लामिछानेले गुट उपगुटले सही परिणाम नदिने भन्दै नेताहरूलाई उसो भनेको जिक्र गरिएको छ। महाधिवेशनमा उपस्थित सबैलाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो बताएका हुन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले प्रथम राष्ट्रिय महाधिवेशनमा सहभागी प्रतिनिधिहरूबाट लिँदै आएको प्रतिनिधि शुल्क नलिन निकायलाई निर्देशन दिएका छन्। विशेष महाधिवेशनको अवधि केही लम्बिएको अवस्थालाई ध्यानमा राख्दै सभापति लामिछानेले अब प्रतिनिधिहरूले शुल्क बापत बुझाउनु पर्ने 5000 रुपियाँ अनिवार्य नरहेको स्पष्ट पारेका छन्। साथै शुल्क बुझाइसकेका प्रतिनिधि मध्ये आर्थिक समस्या भएकाले आवश्यक प्रक्रिया पूरा गरी उक्त रकम फिर्ता लिन सक्ने अवस्था व्यवस्था गरिएको जनाएको छ। पार्टीले महाधिवेशनमा सहभागी भएका प्रतिनिधिलाई चितवनमा बसाइको क्रममा खानपिन, आवास तथा अन्य व्यवस्थापन सम्बन्धी समस्या परे सम्बन्धित निकायमा सम्पर्क गर्न आग्रह गरेको छ। प्रतिनिधिहरूलाई कुनै प्रकारको अस्वस्थता नहोस् भन्ने उद्देश्यले आवश्यक सहजीकरणको व्यवस्था समेत मिलाएको बताएको छ। रासपाको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा जारी छ। देशभरबाट आएका प्रतिनिधि महाधिवेशनमा नेतृत्व चयन गर्न संगठन सुदृढीकरण तथा भावी राजनीतिक कार्यदिशाको विषयमा छलफल गरिरहेका छन्। महाधिवेशनको समय अवधि लम्बिएसँगै प्रतिनिधिहरूको बसोबास तथा व्यवस्थापनको विषय पनि चासोको केन्द्रमा रहेको छ। उता पूर्व अर्थमन्त्री तथा नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेललाई विशेष अदालतमा पेश गरिएको छ। पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा उपस्थित गराएको छ। पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरी मंगलबार काठमाडौँ पुर्याइएको हो। अदालतमा अहिले म्याद थपका लागि बहसको तयारी भइराखेको जानकारी आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि विकसित राजनीतिक घटनाक्रमको बीच एमाले संसदीय दलको बैठक ललितपुरको च्यासलमा पार्टी केन्द्रीय कार्यालयमा जारी रहेको छ। मंगलबार सुरु भएको यस बैठकमा संसदमा पार्टीले खेल्ने आगामी भूमिका, प्रभावकारी रणनीति र समसामयिक राजनीतिक परिस्थितिको विषयमा केन्द्रित रहेर सघन छलफल भइरहेको छ। विशेष गरी पार्टीको उपाध्यक्ष पौडेल पक्राउ परेपछि पछिल्लो घटनाक्रमलाई लिएर बैठकमा आवश्यक समीक्षा र भावी रणनीति तय गर्ने मुख्य कार्यसूची रहेको छ। संसदीय दलको यो महत्त्वपूर्ण बैठक सकिए लगत्तै आज साँझ पार्टी अध्यक्ष केपी शर्मा ओलीको भक्तपुर स्थित गुन्डु निवासमा पार्टीको केन्द्रीय सचिवालयको बैठक समेत आह्वान गरिएको छ। सचिवालय बैठकले संसदीय दलमा भएका छलफलका निष्कर्षहरू र मुलुकको पछिल्लो तरल राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै थप ठोस निर्णयहरू लिने जानकारी दिएको छ। यसका साथै एमाले आजै प्रतिनिधि सभाका लागि आफ्ना पार्टीका तर्फबाट नयाँ सचेतक समेत तोक्ने तयारी गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले गत निर्वाचनमा पार्टीले पाएको 2/3 मतको महिमा गाइरहने कि परिणाममा बदल्ने भन्दै प्रश्न गरेका छन्। प्राप्त उपलब्धिलाई परिणाममा बदल्न केही संकल्प र प्रतिबद्धता गर्नुपर्ने उनको भनाइ रहेको छ। रासपा महाधिवेशनको बन्द सत्रलाई मंगलबार सम्बोधन गर्दै लामिछानेले नयाँ ढंगले काम गर्नुपर्ने बताएका छन्। देशको भविष्य दिशानिर्देश गर्ने अवसर यो महाधिवेशन हो। विषम परिस्थितिमा संस्थापन भएको दलले संसारमा बिरली हुने घटना 2/3 बहुमत पाएको छ। रविले भने, अब यसको महिमा गान गाउने कि परिणाममा बदल्ने सबैको जवाफ हुन्छ। परिणाममा बदल्न केही प्रतिबद्धता गर्नुपर्छ। हामीले केही काम गर्नुपर्छ, कदम चाल्नै पर्छ। पुराना दलको कार्यशैलीले नतिजा नआउने भन्दै फरक ढंगले सोच्न कार्यकर्ता पंक्तिलाई पनि उनले आग्रह गरेका छन्। राजनीतिक खिचातानी उस्तै रह्यो, शक्ति प्राप्त गर्ने चरित्र उस्तै रह्यो भने परिणाम उस्तै हुन्छ। यसमा हामीले फरक ढंगले सोच्नुपर्छ, लामिछानेले भनेका छन्। सोमबार बिहान नै सुरु भएको हुनुपर्ने रासपाको महाधिवेशन बन्द सत्र मंगलबार दिउँसो मात्र सुरु भएको छ। बन्द सत्र अब नेतृत्व चयन प्रक्रियामा सुरु गर्ने निर्वाचन समितिको तयारी रहेको छ। असार 7 गतेदेखि सुरु भएको महाधिवेशनमा एक दिन लम्बिएर भोलि समापन गर्ने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीको महाधिवेशन नेतृत्व चयनका लागि कसैलाई पनि उम्मेदवारी दिनबाट वञ्चित नगराइने स्पष्ट पारेका छन्। चितवनमा जारी पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनको बन्द सत्रलाई मंगलबार सम्बोधन गर्दै उनले सांसद वा मन्त्री भइसकेको व्यक्तिलाई उम्मेद्वार बन्न नदिने भनेर हल्ला निराधार रहेको बताएका छन्। लामिछानेले पुराना र नयाँ सबै साथीहरूलाई योग्य र आफ्नो योग्यता क्षमता अनुसार प्रतिस्पर्धा गर्न अधिकार रहेको उल्लेख गरे। पार्टीले कसलाई भोट हाल्ने वा नहाल्ने भन्ने विषयमा कुनै औपचारिक निर्णय नगरेको भन्दै उनले प्रतिनिधिहरूलाई आफ्नो स्वविवेक प्रयोग गरेर नेतृत्व छान्न आग्रह गरे। रासपा व्हिप भन्दा पनि विवेक चल्ने पार्टी भएको उनले दावी गरे। महाधिवेशनमा सहभागी प्रतिनिधिको आर्थिक भारलाई कम गर्न लामिछानेले प्रतिनिधि शुल्कलाई ऐच्छिक बनाउने घोषणा समेत गरेका छन्।